एउटा चलचित्रको गीत बज्दा हल्लिने शिक्षक महासङ्घ एउटा विद्यालयभित्र छात्राहरूमाथि यौन दुर्व्यवहार हुँदा किन मौन बस्छ? एउटा मास्टरनीको शब्दले गरिमामा ठेस लाग्यो भन्दै देशभरि विज्ञप्ति निकाल्ने सङ्घ संस्थाहरू जब सुकुना माविमा आफ्नै शिक्षकहरूबाट विद्यार्थीको अस्मिता लुट्ने प्रयास हुन्छ, तब कानुनी कारबाहीको माग गर्न किन हिचकिचाउँछ? के एउटा गीतले भत्काउने पेसागत मर्यादालाई ती शिक्षकहरूका कुकर्मले भने छुँदैन र? आज हामी शिक्षक महासङ्घको त्यही मौनता र पेसागत शुद्धिकरणको दोहोरो मापदण्डमाथि केही प्रश्न उठाउँदैछौँ। यद्यपि हाम्रो चाहना मास्टरनी गीतलाई वैधानिकता दिनु वा त्यसमा प्रयोग गरिएका शब्द वा दृश्यहरू सही छन् भन्नु होइन। हाम्रो चाहना केवल ती आफ्नै गुरु भनौँदाहरूबाट शोषणमा परेका छात्राहरूका न्यायका लागि पनि शिक्षक महासङ्घ कडा भएर प्रस्तुत होस् भन्नु मात्र हो। पेसागत मर्यादा र साख जोगाउनु कुनै पनि पेसागत संस्थाको प्राथमिक दायित्व हो। कला र मनोरञ्जनका माध्यमबाट पेसामाथि पुग्ने सम्भावित ठेसप्रति सजग रहनु जति स्वाभाविक मानिन्छ, आफ्नै क्षेत्रभित्र घट्ने गम्भीर नैतिक तथा कानुनी अपराधका घटनामा संस्थागत मौनता वा सक्रियताले उत्तिकै ठूलो प्रश्न खडा गर्छ। पछिल्ला केही दिनमा नेपाली शैक्षिक क्षेत्र र मनोरञ्जन जगतमा दुईवटा भिन्न तर उत्तिकै संवेदनशील घटनाहरू सतहमा आएका छन्। एकातिर चलचित्रको प्रमोसनल गीतमा प्रयोग भएका शब्दलाई लिएर शिक्षक महासङ्घको कडा विरोध र त्यसपछिको माफी माग्ने श्रृङ्खला, अर्कोतिर विद्यालयभित्रै छात्राहरूमाथि भएको यौनजन्य दुर्व्यवहारको गम्भीर आरोप। घटनाको सुरुवात हुन्छ निर्माणाधीन चलचित्र मास्टरनीको प्रमोसनल गीत सार्वजनिक भएपछि। दुर्गेश थापा र प्रियङ्का कार्की सम्बद्ध उक्त गीतमा प्रयोग गरिएका केही शब्द र दृश्यले समग्र शिक्षक, विशेष गरी महिला शिक्षक र शिक्षण पेसाको गरिमामा आँच पुर्याएको भन्दै नेपाल शिक्षक महासङ्घ र नेपाल राहत शिक्षक राष्ट्रिय समितिले कडा आपत्ति जनाए। महासङ्घका अध्यक्ष लक्ष्मीकिशोर सुवेदी र महासचिव तुलाबहादुर थापाद्वारा जारी विज्ञप्तिमा उक्त गीतले शिक्षण पेसामाथि गम्भीर प्रहार गरेको उल्लेख गर्दै गीत तुरुन्त हटाउन चेतावनी दियो। चेतावनी लगत्तै चौतर्फी दबावका बीच कलाकार दुर्गेश थापा र प्रियङ्का कार्कीले सामाजिक सञ्जाल मार्फत माफी माग्दै उक्त गीत युट्युबबाट आधिकारिक रूपमा हटाए। कला र सिर्जनाका नाममा कुनै पनि पेसा वा वर्गको अवमूल्यन हुन नहुने र पेसागत सम्मानको रक्षा गर्नुपर्छ भन्ने सन्देश यो घटनाले दियो। तर यो विवाद सेलाउन नपाउँदै शैक्षिक क्षेत्रलाई नै स्तब्ध बनाउने अर्को घटना मोरङको सुन्दर हरैचा स्थित सुकुना माध्यमिक विद्यालयमा बाहिरियो। कक्षा 11 र 12 मा अध्ययनरत छात्राहरूमाथि परीक्षामा नम्बर बढाइदिने प्रलोभन देखाएर अनुचित माग र यौनजन्य दुर्व्यवहार गरिएको तथ्य सामाजिक सञ्जाल मार्फत सार्वजनिक भयो। घटना सार्वजनिक भए लगत्तै मोरङ प्रहरीले अनुसन्धान अघि बढाउँदै 2 जना शिक्षक, 1 जना नृत्य प्रशिक्षक र 1 जना सवारी चालकसहित 4 जनालाई नियन्त्रणमा लियो। जिल्ला अदालत विराटनगरबाट बालबालिका विरुद्धको कसुरमा म्याद थप गरी प्रहरीले अनुसन्धान अघि बढाएको छ भने विद्यालय व्यवस्थापन समिति र स्थानीय तहको निर्देशनमा आरोपितहरूलाई निलम्बन समेत गरिएको छ। अब यहाँ दुईवटा मुख्य पक्षहरू दृश्यमा आउँछन्, जुन दुवै समाज र पेसागत नैतिकताका दृष्टिले अत्यन्त संवेदनशील छन्। एउटा पक्ष हो कला वा साङ्गीतिक प्रस्तुतिमा पेसागत बिम्बको प्रयोग। महासङ्घको तर्क अनुसार मनोरञ्जनका नाममा प्रयोग हुने अमर्यादित शब्दले समाजमा शिक्षकको छवि धुमिल बनाउँछ। त्यसैले महासङ्घले संस्थागत शक्ति प्रयोग गरेर गीत नै हटाउन बाध्य पार्यो। तर दोस्रो पक्ष झन गम्भीर छ, जहाँ प्रत्यक्ष रूपमा अध्ययनरत छात्राहरूको सुरक्षा, आत्मसम्मान र कानुनी हक जोडिएको छ। विद्यालय जस्तो पवित्र थलोमा आफ्नै शिक्षकहरूबाट दुर्व्यवहार हुँदा र प्रहरीले अनुसन्धान अघि बढाउँदा पेसागत मर्यादाको वकालत गर्ने महासङ्घ वा शिक्षक सङ्गठनहरूको तर्फबाट पीडित छात्राहरूको पक्षमा वा दोषीमाथि कडा कानुनी कारबाहीको माग गर्दै कुनै ठोस संस्थागत भनाइ आएको देखिँदैन। यदि कुनै गीतका शब्दले पेसाको गरिमा घट्छ भने आफ्नै पेसाभित्रका व्यक्तिहरूबाट हुने यस्ता अपराधिक र अनैतिक क्रियाकलापले पेसागत साखमा त्योभन्दा ठुलो धक्का पुग्दैन र? कुनै पनि पेसागत सङ्घ संस्थाको मुख्य काम आफ्ना सदस्यहरूको हकहितको रक्षा गर्नु मात्र होइन, पेसाभित्रका अवाञ्छित र गैरकानुनी गतिविधि विरुद्ध शून्य सहनशीलता अपनाउनु पनि हो। बाह्य क्षेत्रबाट हुने आलोचनामा तत्काल प्रतिक्रिया दिने संस्थाहरू आफ्नै घरभित्रको विकृति पखाल्न र पीडित विद्यार्थीलाई न्याय दिलाउने प्रक्रियामा किन ओझेलमा पर्छन्? अन्त्यमा पेसागत सम्मान कुनै गीत हटाएर मात्र जोगिँदैन, न त यस्ता गम्भीर घटनामा मौन बसेर नै पेसाको गरिमा उच्च रहन्छ।
कला क्षेत्रमा हुने प्रस्तुतिप्रति सजगता अपनाउनु जति आवश्यक छ, विद्यालयभित्र विद्यार्थीको सुरक्षा र न्याय सुनिश्चित गर्न उत्तिकै जोड दिनु पेसागत संस्थाहरूको प्राथमिक दायित्व हो। दोषीमाथि निष्पक्ष छानबिन र कानुनी कारवाही हुनुपर्छ भन्नेमा दुई मत हुन सक्दैन। तर पेसागत संस्थाहरूले बाह्य आलोचनामा देखाउने जस्तै तत्परता आफ्नै क्षेत्रभित्रका गलत आचरण सफा गर्न पनि देखाउन सके मात्र पेसा र संस्थाभित्रको जनविश्वास अभिवृद्धि हुन सक्छ। यस विषयमा तपाईँको धारणा के छ? कमेन्ट बक्समा लेख्नुहोला।